यो बाटो पिच बन्द गरेको हेर्दा पनि हुन्छ क्या, यो पिच बन्दै गरेको चाहिँ हाम्रो हो क्या। लु खतरा बनाउनु पर्यो है, राम्रो बनाउनु पर्यो है। ल
अहिले चाहिँ हामी पानी पिया
धरान धरान साइडको बाटो चाहिँ राम्रो बन्दैछ क्या, हेर्नु त त्यहाँ।
यो चाहिँ धरानतिर पर्छ सर।
ए धरानको बाटो।
दर्शक महानुभावहरू, अहिले हामी पानी पिया क्षेत्रमा आइपुगेको छौँ।
त्यो चाहिँ हिजो विगतमा चाहिँ यहाँनिर चाहिँ एउटा बोर्ड हानेको थियो, होर्डिङ बोर्ड,
इटहरी क्षेत्र
बोर्ड राखिएको थियो इटहरी र
धरानको सीमा प्रारम्भ भनेर।
र यहाँनिर चाहिँ केही समय अगाडि धरानले स्वागत बोर्ड राख्दाखेरि, सीमा प्रारम्भ बोर्ड राख्दाखेरि इटहरी प्रशासनले हटाइदिएको थियो र त्यस पछाडि यो निकै चर्चा विवाद पनि सुरु भएको थियो।
र त्यो आगो
र यो क्षेत्र भनेको चाहिँ हाम्रो सिमाना यहाँ पर्छ।
यहाँ आउनुभएको छ। यो यहाँदेखि चाहिँ धरानको सीमा प्रारम्भ हुन्छ भनेर चाहिँ बोर्ड राखिएको थियो।
जुन गुगल म्यापले मात्रै देखाएको होइन कि नेपाल सरकारको आधिकारिक नापी विभागले पनि दिएको ठाउँ हो, क्षेत्र हो।
ए यो खनिएको ठाउँमा हो विशेष हो,
यहाँदेखि उता फेरि हाम्रो अझै पर घर पनि यो चाहिँ सडक बस्या हो।
उतातिर चाहिँ होइन, यतातिर चाहिँ पऱ्यो।
त्यो नक्सै त्यस्तो छ क्या,
जस्तै यो बाटोको उता चाहिँ इटहरी नै पर्यो होइन?
यो बाटो पिच बन्द गरेको हेर्दा पनि हुन्छ क्या, यो पिच बन्दै गरेको चाहिँ हाम्रो हो क्या। हो त, यहाँदेखि हेर्नु नि त, उता छ यहाँदेखि यता बन्छ भन्नु चाहिँ, तर हाम्रोभन्दा पछि बन्छ।
हजुर
यो धरान क्षेत्रमा सडक पनि चिल्लो बनेको छ।
बन्छ यो चाहिँ
सर, आज हामी यो ठाउँमा आउनुको उद्देश्य चाहिँ के हो सर? यो पानी पिया सीमा क्षेत्र हेर्न।
होइन, यसो घुम्नलाई आएको, आफ्नो चाहिँ नि के अरे काम पनि हो नि त, यसो चाहिँ नि सिमानातिर घुम्ने, कहिले के गर्ने कहिले के गर्ने। अब
अब अस्ति हाम्रो बोर्ड निकालिदिएको थियो सर धरानको, अब त्यो बोर्ड पनि फिर्ता आएन होला।
खोज्न लागिरहेको छु, खोज्दैछौँ भन्दै हुनुहुन्छ, अब कहिलेसम्म खोज्नुहुन्छ त्यही त हो।
हजुर,
प्रहरीले त्यसो भनेर
प्रशासन
अब मैले प्रशासनमा सूर्य साहब लगायतका मान्छेहरू पनि भनेको छु, त्यो चाहिँ कस्तो भने अब बुझिहाल्नुहुन्छ नि।
अब
उहाँ माथि हाम्रो चुडा सरको त सर्वै भयो
चुडामणी सर्व सरको ए भट्टराई हो,
भन त्यस्तो छ उहाँ। अनि यो त्यही त, यो अब यसो रमाइलो छ कि। अनि यहाँ अब अझै हाल्नुपर्ने होला, यो बन्नुपर्ने नै यता हो नि त,
धरान भएको हुनाले
धरान भएको हुनाले यो सिमानादेखि यता धरान पऱ्यो, यहाँदेखि उता चाहिँ फेरि इटहरी हो, यहाँ माथिसम्म, त्यहाँदेखि चाहिँ फेरि उता पनि यस्तो हाम्रो पर्छ। त्यो अब
भनेपछि यो कहाँसम्म चाहिँ इटहरी पर्छ सर? यो
यो चाहिँ मैले पनि ठ्याक्कै अब नापेको छुइनँ होइन,
जस्तै सेउटीसम्मै चाहिँ पुग्दैन होला यतातिर त।
के होइन नि, पुग्दैन नि त्यो सेउती भनेको त उसो अर्कै हो, त्यो चिज अर्कै हो। त्यो सेउती त एब्सोल्युटली हाम्रो पर्छ क्या। त्यो नापी विभागले दिएको नक्सालाई मान्नु पऱ्यो नि त हामीले त होइन, त्यो त गर्नु मिल्दैन त्यसले गर्दाखेरि। तर अब पहिला चाहिँ अब त्यही हो क्या, पहिलाको हाम्रो नगर प्रमुखज्यूहरूले पनि खासै खोज्नु भएन। म चाहिँ तर एकदम यो विषयमा संवेदनशील। पहिला त हाम्रो सिमाना थाहा हुनु पऱ्यो नि त, सिमाना भनेको चाहिँ क्षेत्राधिकार हो क्या, कहाँसम्म चाहिँ हो त हाम्रो धरानमा थाहा हुनु पऱ्यो नि त। त्यही थाहा छैन भने अनि के, अनि कसरी चाहिँ गर्ने होइन, टेरिटोरी थाहा हुनु पऱ्यो। टेरिटोरी हाम्रो यहाँ हो, समन्वय समितिलाई पनि भन्या हो, तर मानिराख्नु भएको छैन उहाँ हाम्रो के अरे उपमहानगरपालिका इटहरीको मेयरज्यू चाहिँ खै उहाँले समय नै दिनुभएको छैन भन्दै हुनुहुन्थ्यो समन्वय समितिबाट चाहिँ।
इटहरीको मेयर चाहिँ
दुई तिनचोटि मैले भन्नु त भने, र हाम्रो सिमाना सेउती चाहिँ होइन क्या, सेउतीभन्दा धेरै तल यहाँदेखि त्यहाँसम्म
ए
पश्चिमतर्फ यहाँसम्म पर्यो, पूर्वतर्फ अलिकति माथि।
पश्चिमतर्फ अलिकति यस्तो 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 खालको छ, लाइक यस्तो खालको छ क्या, यस्तो यस्तो छ नि त, यस्तो छ, यस्तो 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 किसिमको छ क्या।
यहाँभन्दा केही मासतिर।
हामी हाइवे यो हाइवेमा छौँ नि त, यहाँनिर आएर चाहिँ अहिले हाम्रो बाटो आएर अनि बिचमा चाहिँ त्यसरी जान्छ।
ए
अहिले अस्ति भर्खर मात्र बोर्ड राखिदिएको थियो, यहाँ परतिर रहेछ। यो चाहिँ यहाँभन्दा उता चाहिँ सबै धरान पऱ्यो भन्ने उहाँहरूले जानकारी गराउनु भयो मेयर साहबले पनि अहिले। योभन्दा यता फेरि यो सिमानाभन्दा उता चाहिँ इटहरी पर्दो रहेछ, इटहरीको पर्दो रहेछ।
त्यसैले अनि यो फेरि अर्को पनि के छ भने यो यतातिर चाहिँ बाटो राम्रो बनेको छ, यतातिर बन्ने क्रममा छ। यो दृश्य चाहिँ सधैँ हामी धरानतिर फर्किरहेका छौँ।
निर्माण व्यवसाय हो को हो त?
म सडकको गर्ने
सडकको चाहिँ को छ यहाँ ठेकापट्टा गर्ने मान्छे?
यतापट्ट
छैनन् यहाँ।
छ मान्छे।
लु खतरा बनाउनु पर्यो है, राम्रो बनाउनु पर्यो है। ल
हजुर, सकेसम्म राम्रै बनाउँछु,
राम्रो बनाउनु पर्यो। चिन्नुहुन्छ मलाई?
चिन्छु।
परिचय भनिराख्नु पर्दैन नि। तपाईँ चाहिँ इन्जिनियर हो?
म सब इन्जिनियर।
Sub engineer. सब इन्जिनियरलाई ओभरसियर पनि भन्छ होइन? ल यो के अब यो ट्याक कोट लाउने?
प्राइम कोट लगाउने अहिले धुलो धुलो उडाएर।
ए प्राइम कोट लाउने। ल एकदम राम्रो गर्नु पर्यो ल, अलिक छिटो पनि गर्नु पर्यो। मैले अहिले दानबहादुरजीलाई पनि फोन गरेको थिएँ, यो बाटोको इन्चार्ज के ऊ हेर्छ नि म्यानेजर उसलाई। अनि कहाँबाट आउँदैछ यो? माथिबाटै आउँदैछ है कालो।
तपाईँको यहाँ कलभर्ट छ,
प्राइम कोट, प्राइम कोट पछि के हुन्छ? ट्याक कोट भन्ने हुन्छ।
ट्याक कोट हुन्छ, अनि त्यस पछाडि पिच हुन्छ।
यसरी यहाँ साइड नै पिच हुँदै रहेछ।
भेट गर्दै हुनुहुन्छ कस्तो बाटो बन्दैछ। माथितिर चाहिँ बनिसक्यो, जुन माथि माथि अब यहाँ थोरै बन्न छ, बाँकी धरान एरिया अनि इटहरी एरिया अर्को साइड पर्छ, त्यो चाहिँ बाँकी छ, बन्न चाहिँ गरिएको छ। राम्रो बाटो बन्दैछ, स्ट्रेट बाटो
केबाटै छ यो? कलभर्टबाटै। अलिक धुलो चाहिँ राम्रो उडाउनु पर्छ ल, अझै धुलो चाहिँ राम्रो उडाउनु पर्छ। अनि यो उसले पनि हान्नुपर्छ ल। के भयो? के भयो?
यो यस्तो
के थोपियो?
अझै अर्को लाग्छ।
यो के अरे के कोड अरे? Prime code.
अनि त्यस पछाडि त्यसको टपमा
त्यसको टपमा ट्याप कोट हुन्छ, अनि त्यस पछाडि
प्राइम ट्याग, प्राइमको ट्यागको अनि मात्रै।
धुलो चाहिँ राम्रो उडाउनु पर्छ है, धुलो चाहिँ
राम्रो
सब ओभरसियर
नत्र म त सम्झिहाल्छु। ए राणाको काम त म त। ल यो ब्रसले अलिक मजाले हान्नुपर्छ भाइहरू, ल खतरा खतरा पारेर है। नमस्कार। लु खिद्री खिद्री पारेर यता ल्याउँछ यता ल्याउँछ।
कम्प्रेसरै आउँदैछ त।
होइन निकाल्नु पर्छ, निकालेर कम्प्रेसरले हान्नुपर्छ ल। राम्रो गर्नु,
राम्रो त गर्नु पऱ्यो नि।
ढिलो भइरहेको छ। तपाईँ त कन्ट्र्याक्टर, नाम के पो?
म कन्ट्र्याक्टर हो, म अनिल देवकोटा।
अस्ति भेट भएको थियो।
अघिल्लोचोटि भेट भएको थियो।
यहाँ भेट भएको थियो। ल ल यो राम्रो, योहरू नि होइन, हेर्नु त है। ए सबै निस्किन्छ कि यो?
होइन, निस्किनु त यो यस्तो हो क्या, अब उडाइछ यो अलिअलि त खुट्टाले चलाएपछि त्यो एग्रिगेटले घोचेर निस्किहाल्छ। त्यस्तो
यो त पेलेको होइन मजाले।
हो, पेलेको हो। पेले पनि यो कस्तो हुन्छ भने एकचोटि लट उडाइसक्यो, अब यो यस्तो यो एग्रिगेट माथि निस्क्यो हुन्छ नि, अब यसले अर्को लाग्छ ठेलापछि निस्किहाल्छ, त्यसले फिल गर्छ नि त, प्राइमले फिल गर्छ।
यो त यसरी निस्किनु भएन नि त। फिल गर्छ, त्यसपछि अर्को हाने गुणस्तरीय काम गर्नु पऱ्यो है।
अर्को
ल
गुणस्तरीय हुन्छ नि यसमा।
अब यो कहिलेसम्म सकिन्छ त यो अब काम
यो चाहिँ खोइ छिटै सक्ने भनेको छौँ हामी पनि। अब यो बर्खाको टाइम छ होइन, मौसमले पनि साथ दिँदैन, छिटै नै सकिन्छ। यो एक साइड चाहिँ हामी लगभग यो जेठभरिमा गाडी गुड्ने भनेको छौँ।
कहिलेसम्ममा?
यो जेठभरिमा तलैसम्म यो एक साइड चाहिँ हामी क्लियर गर्छौँ।
ए यो तलैसम्म जेठभरिमा।
कम्प्लिट यो हुन कहिलेसम्मको समय छ यसको?
कम्प्लिट हुन चाहिँ अब हामीलाई कोभिडको 6 महिना बाँकी छ, अर्को 1 महिना 7 महिना छ।
अबको 7 महिना छ।
अब 7 महिनामा चाहिँ हाम्रो
7 महिनामा यो दुईतिरै के छ सम्भव हुन्छ?
हुन्छ होइन, हुन्छ, हुनुपर्छ, हुनुपर्छ।
हुनुपर्छ।
बर्खाले अलिकति चाहिँ के गर्छ होइन, नत्र हुन्छ नै।
यो किन यो ढिलाइ भयो यो बिचमा?
यो ढिलाइ यस्तै हो, अब आर्थिक मन्दी, मेन त आर्थिक मन्दी नै कारण हो ढिलाइ हुनु चाहिँ, अरू त त्यस्तो कारण होइन, आर्थिक मन्दी नै हो। ठेकेदारहरूले राम्रोसँग पनि जुटाउन सकिरहेको छैन।
अब फेरि माथि चाहिँ सम्भव भयो होइन, तलतिर भएन, त्यो आखिर आर्थिक मन्दी त सबैलाई थियो होला।
होइन, त्यो त अब उहाँहरूले अलिक छिटो गरेर हिँड्नुभयो, हामीले अलिक सकिएन भनौँ न। अब हामी छिटो गर्छौँ टाइममा चाहिँ।
तपाईँहरूको कहाँदेखि कहाँसम्मको हो?
हाम्रो सेउती पुलभन्दा तलबाट हाम्रो चाहिँ 5100 मिटर हो तलसम्म।
यो पानी पियासम्म
कुन कन्ट्र्याक्टर हो तपाईँहरू?
देखिहाल्यौँ र अनि आज चाहिँ हाइवे
हो नि त, नभए कहाँ अब मिल्दैन कहिले।
उहाँलाई नै भेट्न आउनुभएको क्या यतै?
होइन नि, यहाँ देख्यौँ र झट्ट अब संजोगमा गाडी रोकेर आएको हाम्रो फेभरेट मेयरमा अनि
गाडी रोकी रोकी आउनु, होइन अब हो त हामीलाई चित्त बुझ्ने ल
हजुर, अब उहाँले गरेका कामहरू हेर्दै गर्छौँ नि त।
विराटनगरबाट।
हजुर, विराटनगर मेरो उदयपुर हो घर।
उदयपुर ए भनेपछि
हजुर,
ल ल सर है
कसैसँग झुक्नु भएको छैन आफ्नो।
हेर्दै गर्नु।